आज बुद्धको बाणी वाचन गर्दै हामीले एउटा टुडी खेलमा इकट्ठा हुनुपर्छ भन्दा हाम्रै देशबाट नै यो चिजको विरोध हुँदाखेरि म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, मन नलागी नलागी पनि एकचोटि झुकेर बुद्धलाई पढिदिउँ न। मैले जे जति पनि मैले भने पहिले पनि भन्ने गरेको थिएँ, मेरो जीवनमा अलिकति पनि दया करुणा र अलिकति पनि डिसिप्लिन कतैबाट देखिन्छ भने त्यो बुद्धको वासनाको कारणले नै थियो। यो धरतीमा होला बुद्धभन्दा पहिलेका के थिए, धेरै कहानीहरू धेरै चिजहरू छन्, धर्मको नाममा धेरै विभाजन गरिएको छ, तर एउटै मात्रै मानव जन्मेको हुन् जो बुद्ध हुन्। सत्य यस्तो चिज हो जसको लागि साइन्सको नजरबाट हेर्न जरुरी पनि छैन, स्पिरिचुअलको नजरबाट हेर्नु पनि जरुरी पनि छैन। सत्य जताबाट हेर्दाखेरि पनि त्यो सत्य नै लाग्छ र बुद्धले त्यो सत्य बोलेर गएको हुन्। मानवले अरू सुन्नको लागि कुनै शब्द कुनै फिलोसफी बाँकी नै छैन होला बुद्धले भन्नुपर्ने भन्दा पछाडि। उनी प्रेमको प्रतीक, उनले दरबार छोडेर सोच्नु त आज दरबार छोडिसक्दाखेरि पनि मोह र माया कति छ सत्तापट्टिको। उनी त एउटा राजकुमार, उसलाई नपुग्दो के थियो होला? अहिलेकै भौतिकवादी नै कुरा गरी हेरौँ न, उसलाई नपुग्दो के थियो होला? उसको वरिपरि पनि सुसारेहरू थियो होला, उसलाई चाकडी गर्ने पनि थियो होला, राजकुमारको आफ्नो तरिकाले उसले बाँचिरहेको थियो होला। के विचार उनीभित्र आएर उनले जङ्गलमा गएर सुक्नु पर्यो? प्राणको अन्तिमसम्म एउटा खोजमा लागिरहे, त्यो मानवताको खोज हो। त्यति महान व्यक्ति आज हाम्रो धरतीमा जन्मिँदा हामीले किन नकराउने? कराउने। निन्दामा फाल्तु कुरा गर्नुभन्दा बुद्ध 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 भन्दा फरक केही पनि पर्दैन। झुकेर भए पनि यदि स्वर्ग छ भने पुगिन्छ नै होला। उनको नाममा नै त्यति ताकत छ नि। नाममा पावर हुनुको पनि त्यही कारण हो, जुन शब्दको ज्यादा वाचन हुन्छ त्यो शब्दमा आफै नै पावर आउँछ। चाहे स्टार बनुन्, चाहे कलाकार बनुन्, चाहे मन्त्री प्रधानमन्त्री जुनसुकै, त्यो नाममा पावर तब आउने हो जब देशभरि एकैचोटि त्यो व्यक्तिको समग्र रूपमा नाम वाचन हुन्छ भने उसमा पावर इकट्ठा हुन्छ, सब पावरकै लागि दौड्याउन्। तर श्री बुद्ध एउटा यस्तो थिए, यो बाहिरी पावरको लागि दौडिनु छैन, बाहिरको यात्रा धेरै सजिलो छ। अहिले नेपालमा ठ्याक्कै त्यही देखिएको, हामीले हामी भित्रको यात्रालाई सुरु गर्नै सकेनौँ। अप्ठ्यारो त त्यहाँ छ, दुनियाँलाई झुट बोल्न सकिन्छ, दुनियाँको अगाडि प्रिटेन्डिङ ज्ञानी देखाउन सकिन्छ, आर्टिकलमा बहुत राम्रो फिलोसफी छाट्न सकिन्छ, तर आफूलाई सम्झाउन कति गाह्रो छ। जब आफूले आफैलाई हेर्न सक्ने क्षमता जब आउँछ नि, अनि मात्रै बुद्धत्वको कुरा सुरु हुन्छ। त्यो चिज त हाम्रो देशमा खतम भइसकेको छ। यहाँ आफूलाई हेर्ने परम्परा, आफूलाई सोच्ने परम्परा, यदि म केही चिज बोल्दैछु, केही चिज आर्टिकल लेख्दैछु या केही चिज गर्दैछु भने म विचारको कुन चाहिँ चिजमा बसेर यो शब्द निक्लिरहेछ, त्यो त आफूलाई चाहिँ त अरूलाई थाहा हुँदैन त। अरूलाई त हामी कलाकार जस्तै मेकअप गरेर जे पनि गरिदिन्छौँ, टेन्सनमा हामी पनि हुन्छौँ, समस्यामा हामी पनि हुन्छौँ, लभ सिक्वेन्स हामीले दिनुपर्ने पनि हुन्छ। जो जति राम्रो अभिनय त्यो त्यति नै राम्रो। तर यहाँ त जीवन पुरै अभिनय गरेर त चल्दैन, किनभने एक दिन त मर्नु नै छ। धेरै कारणहरू छन् हामीले बुद्धलाई हामी भित्रबाट पर राख्यौँ। बुद्ध हामीबाट परको चिज नै होइन, बुद्ध हामी भित्रको चिज हो। त्यसैले आज बाहिर कराउनु पर्दाखेरि विरोध धेरै चिजहरू मैले धेरै आर्टिकलहरू देखेँ, यो के इस्यु हो र? बुद्ध हाम्रै देशमै जन्मेको हो नि त, किन कराउनु पर्यो? भर्खरै मन्त्रीज्यूले भन्नुभएको थियो, सही कुरा, मैले पनि पढेँ त्यो आर्टिकल, मलाई छक्क लाग्छ। हामी पनि बुझ्दछौँ त्यसको लागि यो होला, यो चिज ठिक छैन होला, यो गर्न जरुरी छैन होला। एउटा राष्ट्रियताको हिसाबले नै सोच्नु न, यो देशमा जन्मेको एउटा गहना, यो देशमा फुलेको एउटा फुल जसको बासना विश्वभरि फैलियो, तर यहाँ गन्दगी अझ छ जहाँ उनी जन्मेका हुन्। बुद्ध फुलेको भूमिमा हामी कतैबाट पनि बुद्ध जस्तो देखिएनौँ। समस्या त्यहाँबाट नै छ। बाहिरका मान्छेले त हेर्दै थाहा हुनुपर्ने। नेपाल त जाँदैखेरि त्यहाँका व्यक्तिका शालीनता र त्यहाँका व्यक्तिका जुन पोजिटिभ अनुहारमा जुन देखिन्छ नि, बुद्ध त्यही नै फुलेको हुनुपर्छ। हामी त त्यो देखिनुको त कुरा छोड्यौँ, खुलेर हामी त विरोध गर्दैछौँ। हामीलाई थाहा छ देशमा धेरै चाडपर्वहरू छ, जबकि हाम्रो अवस्था हेर्दाखेरि त एउटै एक दिनको चाडपर्व नै काफी हुनुपर्थ्यो, तर यति धेरै चाडपर्व छ, यति धेरै विधा छ, यति धेरै पार्टीको कार्यक्रम छ, पार्टी ठुलो हुँदै गएर नेपाल खुम्चेको अवस्था छ। हो, प्रजातान्त्रिक परिपाटीमा पार्टी हुनुपर्छ, तर यसको मतलब होइन कि देश छोपिने गरी। देश छोपिएको अवस्थामा बुद्धलाई साइडमा लगाइएको हो। हाम्रो पनि सोच नेपालको नाम विश्व कीर्तिमानीमा राख्ने र विश्व कीर्तिमानीमा राख्न खोज्दाखेरि बुद्धको धम्मपदको त्यो शब्दहरू वाचन गर्नु त्यो के गल्ती थियो र? त्यो पब्लिसिटीको लागि थियो र? यहाँ को कमाउन बस्या छ? कमसेकम वर्षमा हामी केही यस्तो होला, सायद फाल्तुको चिज होला, सिर्फ आफ्नो देश नेपाल हो र नेपाललाई चिनाउन खोज्ने एउटा चिजको लागि हामीले सङ्गठित हुन खोज्दाखेरि यति विरोध गर्न जरुरी थियो र? यो त कुरा नेपालको मात्रै थियो, यहाँ कुरा कुनै पार्टीको त थिएन त, यहाँ विरोधको त कुनै ठाउँै थिएन। किन विरोध गर्नु पर्यो? यत्रो दिवसहरू छ, दुनियाँ चिज छ, देशको लागि सिर्फ नेपाल भनेर, नेपालको लागि भनेर सङ्गठित हामीले कहिले चाहिँ हुने गरेको छ त? आज बुद्धको बाणी वाचन गर्दै हामीले एउटा टुडी खेलमा इकट्ठा हुनुपर्छ भन्दा हाम्रै देशबाट नै यो चिजको विरोध हुँदाखेरि म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, मन नलागी नलागी पनि एकचोटि झुक्किएर बुद्धलाई पढिदिउँ न, बुझिदिउँ न। हुन सक्ला देशको लागि केही सोच्न नसके पनि पक्कै पनि मलाई थाहा छ उहाँको त्यो वासना, उहाँको त्यो खुसबुमा त्यो जादु छ कि झुक्किएर पनि पढ्दाखेरि करुणाभित्रबाट पलाउन थाल्छ। हामीले हामी भित्रकै करुणालाई खतम गरिसक्यौँ। आफै भित्रको आफ्नै पलाउनु पर्ने करुणालाई खतम गरेर त देशको लागि हामी कसरी एक हुन सक्छौँ? यो त कोसिस मात्रै थियो हाम्रो। हुनसक्छ हामी अर्को पनि आयोजना गरौँ, अर्को चिज रेकर्ड भन्ने चिज ब्रेक हुन्छ, यो दुनियाँमा कुनै पनि रेकर्ड दिगो हुँदैन, त्यो हामीलाई पनि थाहा छ नि। तर यो रेकर्ड ब्रेक भयो भन्दैमा बुद्ध यहाँ जन्मेका होइनन् भन्ने प्रुफ हुन्छ भन्ने यो बच्चा जस्तो कुरालाई फैलाइराख्न जरुरी पनि छैन। त्यसै पनि हाम्रो प्रोग्राममा इन्ट्री त 14 वर्षभन्दा माथिकै हुन्, त्यति त बुझ्नु नै पर्ने हो जस्तो लाग्छ मलाई। मलाई पनि फिल हुन्छ यसरी बोल्नु पर्दाखेरि मेरो उसमा पनि अलिकति रुष्टता आइरहेछ, फेरि पनि बुद्धलाई सम्झिने साथै कुल हुन्छु म। तर ऊपट्टिको प्रेम हो यो मेरो, यो देशपट्टिको प्रेम हो। यहाँ मैले पहिले पनि भनिसकेँ, राष्ट्रियता हामीहरूले स्लिपिङ मोडमा राखिदिइसक्यौँ, छैन हामीमा जतिसुकै के पनि। राष्ट्रको लागि हामीले केही पनि सोचेका छैनौँ। राष्ट्रको लागि, नेपाल देशको लागि भनेपछि हामी फेरि सुन्न चाहन्छौँ के को लागि? किनभने विश्वासै छैन। यहाँ नेपालको लागि जम्मा हुन बन्द भयो, ठिकै छ नि त्यो यो प्रोग्रामको जे जस्तो भने हामी नेपालको लागि राख्दाखेरि गल्ती त के भएको छ? यो त सबै व्यक्तिगत रूपमा देशप्रेमीहरूको, बुद्ध प्रेमीहरूको यो कुरा हो। बुद्ध डेफिनेटली कसैले भगवान माने, कुनै खास उसले, कसैले के माने, कसैले के माने, साँच्ची नै उनी साइन्टिस्ट हुन्, एउटा भौतिक साइन्टिस्ट, एउटा स्पिरिचुअल साइन्टिस्ट। उनले दिएको उपदेशमा, उनले भनेको चिजमा हरेक एङ्गलबाट त्यो प्रुफ छ। हामी त्यो पनि पढ्ने गरौँ न। दुनियाँ चिज पढ्दाखेरि एकछिन हामीले त्यो पढ्दाखेरि पनि हामीमा धेरै परिवर्तन आउँछ। र बुद्धको सुरुवात अघि भर्खर उहाँले भन्नुभयो, यदि बुद्धलाई बुझ्ने मात्रै हो भने यो हामी घुस खाने चिजको अन्त त्यसै हुन्छ। कसरी अर्काको मेहनत, अरूको मेहनत हामीले खान सक्ने, जबकि हात खुट्टा सही सलामत छ र आफूलाई इन्टेलिजेन्ट सम्झिन्छ भने त्यो दिमाग, त्यो ताकत र त्यो इन्टेलिजेन्सी चाहिँ हामी अरूको खाने र अरूको सोच्नेमा लगाउनु पर्दाखेरि के फिल हुन्छ? यसरी सोच्दाखेरि त बुद्ध बहुत डरलाग्दो हुन्। हामीलाई अन्तरात्मा नदेखाऊ, हामी आत्माबाट धेरै पर भइसकेका छौँ र आत्माको झलक हुने साथै झट्का लाग्छ त। म खान सक्दिनँ, म हत्या गर्न सक्दिनँ, अरूको लुट्न सक्दिनँ। यहाँ त बाढी पीडितको नाममा आएको पनि खाएछ, आफू त पीडित थिएन नि। गरिबको नाममा खाइया छ, त्यसको नाममा खाइया छ, अनाथको नाममा खाइया छ, अन्धको नाममा खाइया छ। अलिकति भए पनि हामीलाई फिलै छैन, किनभने जबकि हामी त्यो मध्येको कुनै अवस्थाको पनि थिएनौँ। हामीमा अझ पनि सर्व चिज हुँदाखेरि पनि हामीले त्यो चिजमा आँखा लाएर खान खोज्नु भनेको फेरि पनि बुद्धलाई नसम्झिनु। रिक्वेस्ट गर्छु कि जति पनि मिडिया हुनुहुन्छ, जति पनि व्यक्ति छ, जाउँ शनिबारको दिन त्यत्तिकै मन लागे पनि नलागे पनि विरोधको भावना हुँदा हुँदै पनि बुद्धलाई सम्झेर भए पनि जाउँ, नेपाल देशलाई नै विश्व कीर्तिमानीमा राखौँ। राख्ने साथै यो नसोच्नुहोस् कि दुनियाँ काया पलट हुन्छ भनेर, तर हामीले राष्ट्रियताको कुरा गर्नुपर्ने जरुरी छ। बार बार यो देशमा आएर धेरै विदेशीले पनि भारतीय प्रान्त पनि भनेका छन्, सबै चिज भनेका छन् र देशको अवस्था पनि देशको बारेमा भन्दा पनि व्यक्तिगत पार्टीको बारेमा कुरा हुन लागेको बेलामा केही चिज त सुरु हुँदैछ कमसेकम विशुद्ध नेपालको लागि, यसमा हामी सहभागी हौँ। प्लिज।
Thank you very much.
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।